यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको लिबाङमा हामी यो आन्दोलनमा आएका छौँ। अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ।
सबै साथीहरूलाई नमस्कार। यति बेला हामी यो रोल्पाको लिबाङमा छौँ। रोल्पा लिबाङका उद्योगिक व्यवसायीहरूले यति बेला रोल्पा नगरपालिकाले कर वृद्धि गरेको उपलक्ष्यमा यो विरोध जनाइरहेको यो अवस्थामा आज जिल्ला प्रशासन कार्यालय रोल्पाको यो परिसरमा यति बेला र्याली सहित नाराबाजी सहित अगाडि बढिरहेको यो अवस्था प्रत्यक्ष लाइभमा तपाईँहरूसँग हामी यति बेला जोडिएका छौँ। यति बेला औद्योगिक व्यवसायीहरू विरोध कार्यक्रममा यहाँनिर नाराबाजी सहित अगाडि बढिरहेको यो अवस्था छ।
अवैधानिक कर लिन पाइँदैन, मन परी कर लिन पाइँदैन, मन परी कर लिन पाइँदैन। व्यवसाय एकता जिन्दाबाद, व्यवसाय एकता जिन्दाबाद, व्यवसाय एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा
रोल्पा नगरपालिकाद्वारा लिएको अव्यावहारिक, असान्दर्भिक तथा अवैज्ञानिक करको विरुद्धमा यो विरोध कार्यक्रम यति बेला रोल्पाको लिबाङमा।
अभियान गर्न पाइँदैन। व्यवसाय कानुनको पहिलो नम्बर, व्यवसाय कानुनको पहिलो नम्बर,
यति बेला यहाँ सुरक्षाकर्मीको पनि बाक्लो मात्रामा उपस्थिति। यो जिल्ला प्रशासन कार्यालय जाने विरोध कार्यक्रम रहेको छ। अहिले यहाँ धेरैजनाको उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै धेरै व्यवसायी उद्योगिक व्यवसायीहरूको उपस्थितिमा एक नाराबाजी सहित यति बेला औद्योगिक व्यवसायीहरू विरोधमा उत्रिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालय रोल्पाको यो कार्यालयमा जाने कार्यक्रम रहेको छ अहिले। ओके, योभन्दा अगाडि जान पाइन्न भन्ने कुरा यति बेला आएको छ यहाँ। ओके, यति बेला यहाँ प्रहरीलाई हम्मे हम्मे परेको यो अवस्था छ साथीहरू। रोल्पाको लिबाङमा यति बेला हम्मे हम्मे परेको यो अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यति बेला प्रहरीलाई हम्मे हम्मे परेको यो अवस्था छ। प्रदर्शनकारीहरू बीच र प्रहरी बीच यति बेलाको समयमा यति बेला प्रहरीलाई हम्मे हम्मे परेको यो अवस्था छ रोल्पाको लिबाङमा साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रदर्शनकारी र प्रहरी बीच यति बेलाको समयमा जिल्ला प्रशासन कार्यालय नजिकको यो परिसरमा यति बेलाको समयमा प्रदर्शनकारी र प्रहरी बीच यति बेलाको समयमा तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै हम्मे हम्मे परेको यो अवस्था छ यति बेलाको समयमा।
आदरणीय सम्पूर्ण महानुभावहरू, अब हामीले जिल्ला प्रशासन कार्यालयको समन्वयमा भर्खरै हाम्रा वार्ता टोलीले हाम्रा मागहरू प्रस्तुत गर्ने सन्दर्भमा केही हाम्रा उहरू सम्बोधन गर्ने गरेर हामीले गरेका छौँ। तसर्थ संयमतापूर्वक सम्पूर्ण मित्रहरू यो हाम्रो बाध्यता अथवा हाम्रा पेसागत हितको लागि हामीले गरेका हौँ। तसर्थ सम्पूर्ण मित्रहरू संयमतापूर्वक भइदिनुहोस्। अब हाम्रो कोण सभामा परिणत गर्नेछौँ। हाम्रा ती मागहरू यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र आजदेखिको बन्द फिर्ता लिएको घोषणा पनि गर्नेछौँ। सम्पूर्ण महानुभावहरू, अब हाम्रा संयोजक पनि आउनुहुन्छ र त्यसपछि हामी गएर यो तपाईँ हाम्रो व्यवसायलाई सुचारू गर्नेछौँ।
अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको लिबाङमा हामी यो आन्दोलनमा आएका छौँ।
सम्पूर्ण व्यवसाय मित्रहरूलाई हाम्रो यो व्यवसाय मारमा परेको समयमा हामीले आन्दोलन गरिराखेको समयमा सम्पूर्ण व्यवसायीहरूले हामीलाई साथ दिनुभएकोमा म सम्पूर्ण व्यवसाय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको लिबाङमा हामी यो आन्दोलनमा आएका छौँ। अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ।
व्यवसायी मारमा परेको सम्पूर्ण व्यवसायहरूलाई जानकारी नै छ। हामी मारमा परेको हुँदा स्थानीय सरकारलाई हामीले धेरै कुराहरू, धेरै सानसाना मागहरू राखेका थियौँ। ती मागका विषयमा छलफल पनि गर्न नसक्ने अवस्था थियो। तर हामी हिजो
आएका छौँ। अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब
यहाँ होइन, यसलाई जानकारी दिएर कोणसभा तल भक्त होटल अगाडि कोणसभा भएर यहाँ चाहिँ नगरिरहनु।
ल, हामी हिजो एक चरणको पहिलो वार्ता बसेका थियौँ। त्यो वार्ताबाट धेरै कुराहरू ठोस निष्कर्षमा आएका थिएनौँ र एकदम हामीलाई आवश्यक पर्ने अत्यावश्यक चिजहरू केही समय खुलाउने कुरा राखेका थियौँ। त्यो अनुसार हाम्रा व्यवसायीहरूले आफ्ना भनौँ न सामानहरू, उपभोग गर्ने सामानहरू हाम्रा जनताहरूलाई उपलब्ध गराउनु भयो। अब त्यसको साथसाथै अब आज हामी बिहान हामी जिल्ला प्रशासन कार्यालयमा सम्पूर्ण स्थानीय सरकारका वार्ता टोली र हाम्रो निजी क्षेत्रका वार्ता टोली बसेर केही कुराहरू, सम्झौताहरू गरेका छौँ। त्यो कुरा यहाँहरूमा अपलोड गराउन चाहन्छु। आज मिति 2081 5 महिना 7 गते शुक्रबार बिहान 7 बजे जिल्ला प्रशासन कार्यालय रोल्पामा प्रशासकीय अधिकृत श्री पदमबहादुर दाङको संयोजनमा बैठक बसी रोल्पा नगरपालिकाको व्यवसाय करका सम्बन्धमा विभिन्न माग राखी आन्दोलनरत व्यवसायी प्रतिनिधि र रोल्पा नगरपालिकाको वार्ता टोलीबीच देहाय महानुभावहरूको उपस्थितिमा देहाय बुँदाहरू सहमति गरियो। मान्छेको व्यक्तिको नाम पनि भनौँ, यो बसेका छन् भनेर। पर श्री पदमबहादुर दागी, जिल्ला प्रशासन कार्यालय, नरबहादुर नगर उपप्रमुख गीता आचार्य, रोल्पा नगरपालिका रोल्पा, अध्यक्ष केशव कुमार आचार्य, रोल्पा उद्योग वाणिज्य सङ्घ रोल्पा, मित्रलाल गुरु हाम्रो वडा अध्यक्ष वडा नम्बर 4, लालबहादुर घरती 7 नम्बर वडा अध्यक्ष, राजकुमार पुरी 3 नम्बर वडा अध्यक्ष, धर्मराज डाँगी रोल्पा नगरपालिका, फती घरती वडा नम्बर 2 वडा सदस्य, जितपुर मल्ल अधिवक्ता अनि तुलसीराम केसी कानुनी सल्लाहकार रोल्पा उद्योग वाणिज्य सङ्घ, शिवप्रसाद आचार्य हाम्रो मेडिकल व्यवसायी, दिपेन थापा मगर अध्यक्ष होटल व्यवसायी, रामबहादुर बुढाथोकी नेपाल घरेलु महासङ्घ रोल्पा, अशोक आचार्य सदस्य रोल्पा उद्योग वाणिज्य सङ्घ, होमबहादुर पुन लेखापढी व्यवसायी, मनबहादुर नेपाली नेपाल कपडा सिलाइ सङ्घ, पौनी विजय थापा चापागाई जीविका रोल्पा। निर्णयहरू: आन्दोलनरत व्यवसायीहरूको निम्न बमोजिमको माग सम्बोधन गर्न कर सम्बन्धी विज्ञको परामर्शसहितको प्रतिवेदन पेश गरी 10 दिनभित्र विवाद समाधान गर्न देहाय सदस्य रहेको समिति गठन गर्ने निर्णय गरियो। रोल्पा उद्योग वाणिज्य सङ्घका मागहरू, यी हाम्रा मागहरू छन्। ती मागहरूलाई सम्बोधन गर्न एकदम विज्ञ टोली बसेर छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउने र राजस्व परामर्श समितिमा लैजाने र राजस्व छलफल गर्ने, राजस्व परामर्श समितिमा छलफल गरेर कार्यपालिकामा लगेर निर्णय गराउने भन्ने हाम्रो समझदारी भएको छ। हामी 10 दिनसम्म हाम्रो स्थगित भएको छ। अब त्यस बेला पनि हाम्रा मागहरू भएनन् भने सकभर एकदम आश्वासन हामीले पाइसकेका छौँ। विज्ञ टोली बसेर विज्ञ टोलीमा हामी पनि छौँ अनि स्थानीय सरकारको टोली पनि हुनुहुन्छ र के अरे राजस्व सम्बन्धी धेरै जानकार व्यक्ति पनि बस्नुहुन्छ र हाम्रो कानुनी हिसाबले कानुनी जानेका विज्ञहरू पनि बस्नुहुन्छ र ती व्यक्ति हाम्रो मागहरू पनि भन्नु पऱ्यो। एक नम्बरमा हाम्रो रोल्पा नगरपालिका व्यवसाय कर लिँदै पाना नम्बर दर्ता मितिलाई आधार नमानी रोल्पा नगरपालिकामा स्थानीय व्यवसाय दर्ता भएको मितिलाई मात्र आधार मानी व्यवसाय कर लिइयोस् भन्ने हाम्रो माग। हचुवाको भर्ना वृद्धि गरी उठाइएको कर परिमार्जित गरियोस्। राजस्व परामर्श समितिमा रोल्पा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि अनिवार्य सहभागी गराई व्यापक छलफल गरेर मात्र कर निर्धारण गरियोस्। पाना नम्बर लिएको तर व्यवसाय नगरेको व्यक्तिसँग व्यवसाय सञ्चालन नगरेसम्म स्थानीय व्यवसाय कर नलियोस्। बढी कर लिएका व्यवसायहरूको कर रकम हामीले बढी तिरेका छौँ नि, त्यो कर फिर्ता वा मिलान गरियोस्। स्थानीय लेखा नम्बर प्रमाणपत्र उल्लेख गरिएको एकै व्यावसायिकका लागि दोहोरो कर नलियोस्। हामीले किनभने यसो हामीले फ्रेस हाउस राखेका छौँ। फ्रेस हाउसमा खसीको मासुको छुट्टै, बङ्गुरको मासुको छुट्टै छुट्टै र भनौँ न राँगाको मासुको फरक फरक कर नलिएर एउटा फ्रेस हाउसको जुन भनौँ न कति रकम दायरा कति राख्ने त्यस अन्तर्गत ल्याइयोस् भन्ने हाम्रो मागहरू छन्।
हामी यो आन्दोलनमा आएका छौँ। अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा
दोहोरो कर अनि एकपटक कर लिएर नगरपालिकाबाट कर चुक्ता भनौँ न, हामीले कर तिरिसक्यौँ होइन, कर चुक्ता पाइसक्यौँ। त्यस्तो अवस्थामा फेरि त्यो पुरानो बकौदा छ, पुरानो रकम पनि छ भन्ने अवस्था अघिल्ला वर्षमा छुटपुट नाममा फुटकट कर नलियोस् भन्ने हाम्रा मागहरू छन्। यी मागहरूमा विज्ञ टोली बसेर छलफल गरेर निर्धारण गरिनेछ। जेआई समिति गठन हाम्रो संयोजक को हुनुहुन्छ भने मित्रलाल गुरुङ वडा नम्बर 4 को वडा अध्यक्ष संयोजक हुनुहुन्छ, लालबहादुर घरती सदस्य हुनुहुन्छ, राजकुमार पुरी सदस्य हुनुहुन्छ, धर्मराज गाँगी सदस्य हुनुहुन्छ, केशव कुमार आचार्य सदस्य, रोल्पा उद्योग वाणिज्य सङ्घ, जिग्गीबेन मल्ल सदस्य, तुलसीराम जोशी सदस्य, होमबहादुर पुन सदस्य। हामीबाट 4 जना अनि स्थानीय सरकारबाट 4 जना र विज्ञ टोलीहरू अब जिल्ला प्रशासनको पनि हामीले आमन्त्रित हिसाबले राख्न सक्छौँ। हामी कसै अब हामीभन्दा अलिक केही जानेको बुझेको मान्छे छ भने आमन्त्रित हिसाबले राख्न सकिने व्यवस्था छ। रोल्पा नगरपालिकाले आजका मितिदेखि विवाद व्यवसायिक कर समितिको निर्णय नभएसम्म असुल नगर्ने निर्णय भएको छ। किनभने अहिले हामीले जति नै तिर्यौँ तिरिसक्यौँ र अरू कर नतिरेका व्यवसायीहरूले त्यो व्यवसाय कर हाम्रो 10 दिनभित्र हाम्रो समितिले केही निर्णय नगरेसम्म त्यो कर हामी कसैले तिर्न जानु पनि पर्दैन र उहाँहरूले असुल उपरि पनि गर्नुहुन्न। त्यसको लागि हजुरहरूलाई सम्पूर्ण जानकारी गराउँदछु। यसमा अब हामीले अब आन्दोलन गऱ्यौँ र हामीले व्यवसायहरूबाट ठुलो साथ पायौँ होइन। यसमा सम्पूर्ण व्यवसायहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि हाम्रो 10 दिनसम्म बनियो वार्ता टोलीले निष्कर्ष निकालेन अनि हाम्रा मागहरू पुरा भएन भने फेरि हामी निरन्तर हामी छलफल गरेर अगाडि बढ्छौँ। तर आशा गरौँ हामीले आश्वासनको हिसाबमा धेरै कुराहरू आश्वासन पाएका छौँ, यी समस्याहरू पूर्ण रूपमा समाधान हुनेछन् भन्दै हाम्रो यो सङ्घर्ष समितिले राखेको यो बन्द कार्यक्रम 10 दिनसम्मका लागि आजका मितिदेखि 10 दिनसम्मका लागि स्थगित भएको म हजुरहरूका जानकारी गराउन चाहन्छु। धन्यवाद।
भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको लिबाङमा हामी यो आन्दोलनमा आएका छौँ। अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको लिबाङमा हामी यो आन्दोलनमा आएका छौँ। अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ।
स्थगित भएको
अब लागौँ पुरा भिडियोतर्फ। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको लिबाङमा हामी यो आन्दोलनमा आएका छौँ।
ल त
अब भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अब लागौँ पुरा भिडियोतर्फ। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुसी टेलिभिजन भने यतिखेर हामी रोल्पाको